अफिसबाट आएर भर्खर मात्र बसेका थियौँ। एकजना म्यामले फोन गर्नुभयो अनि हाम्रो घर हरियो मकै र मही छ, खाना आउनु है म्याम भन्नुभयो। अनि यो बेसीजनको मकै है, मायाले बोलाएपछि नजाने त कुरै भएन। हामी लाग्यौँ मटेरी म्यामको घरतिर। म्यामको घरनिर आइसक्यौँ। यो चाहिँ म्यामको घर हो। यहाँ बाइक राख्ने भनेर म चाहिँ झरेर अगाडि आएको है। बाइक फेरि भित्रै ल्याउने कुरा भयो। बाबा छोरी आउँदै हुनुहुन्छ। यो चाहिँ म्यामको स्कुटर, सरको बाइक। सर म्याम कता हुनुहुन्छ? म जानै छु, यतै हुनुहुन्छ होला सायद।
हेर जाऊ जाऊ हेर, दिन्छ कि नै फेरि?
हामी पुग्यौँ म्यामको घर। म्याम चाहिँ भित्र हुनुहुँदो रहेछ। सरले चाहिँ यता गोठमा भैँसी दुहुनु भएको रहेछ।
ऊ त्यहाँ के त्यहाँ जाऊ नजिकैबाट।
नानीले भैँसी दुहेको देखेर हेर्ने भनेर हेरिरहेछिन्। म्याम भित्रबाट आएर नानीलाई गोठतिर
ए त्यस्तरी हो भैँस दुहुने, जाऊ के जाऊ, के नपिर।
जाऊ जाऊ हेरेर आऊ जाऊ।
लैजानु भन्नुभयो। भैँसी दुहेको हेर्न जाऊँ भन्दै लैजानु भयो।
यस्तरी हो क्या भैँस दुहुने छोरी।
मक्ख पर्दै गइन्।
दिन्छ र
यहाँ चाहिँ आगो बलेको है, कस्तो चिसो भएको बाइकमा आउँदा म चाहिँ यहाँ आगो ताप्न थालेँ।
मान्छेलाई देखे पनि दिन्छ।
भैँसी दुहेको हेर्दैछिन् नानी चाहिँ।
आज बिहानै यस्तो यो सर
ए
म्याम चाहिँ दुध छान्दै हुनुहुन्छ। नानी चाहिँ छक्क परेर हेरेकी।
परिहाल्ने त दुध देखेर।
दही बन्ने रहेछ।
दही मही दिनदिनै मही पार
छोरी छोरी तिम्रो रसी हेर त यहाँ आऊ त, म मिलाइदिन्छु तिम्रो, आऊ त।
म पखाल हेर
यो रसी
चिसो भएको थियो। म चाहिँ मजाले आगोमै बसेर आगो ताप्दै यहाँ म्यामले दुध हेर्न एकछिन भन्नुभएको थियो। म चाहिँ डराएँ कि बाहिर जान्छ कि भनेर। अब म थालेँ मकै पोल्न। अब मकै र मही खाएर जाने हो नि भनेको दुध पनि खाने रे। दुधसँग मकै खाएर जानु पर्ला जस्तो छ लास्टमा। हरियो मकै र मही मनपर्नेले कमेन्ट गर्नुहोला। हामी चाहिँ मकै पोल्दैछौँ अनि हामी चाहिँ मकै खान लाग्यौँ। अब म्यामले चाहिँ मकै पोलिदिनु भएको छ। हामी चाहिँ बसेर खायौँ। छिटो छिटो खाएर जानु पनि पर्छ नि त, अँध्यारो भइसक्यो भनेर। नानीले पनि यहाँ मकै खाँदैछन्। मकै चाहिँ खाइनन् उनले, तर दुध खाएको हुन्।
तर गुन्डिलो
हामीले मकै खाएर पनि सकायौँ। अब चाहिँ घरतिर लाग्नुपर्छ।
अनि त्यतिखेर चाहियो कि थिएन।
यहाँ लोकल केरा नानीलाई खान दिनुभएको।
अहिले जस्तै सबैलाई काठमाडौँ जानु पर्ने थिएन नि त।
अनि घरतिर जाने बेला नानी चाहिँ किचनमा गएर के के गरेछन् पनि म्यामले
आउनु ठाउँमा बसेको आउनु बस्यो।
छ।
तरकारी राखिदिनु थालेको हेरेकी रहेछन्। हामी चाहिँ लाग्यौँ अब रुमतिर। अनि घरमा आएर हेर्दा चाहिँ यहाँ के के रहेछ, तरकारी पनि राखिदिनु भएको रहेछ म्यामले। लोकल केरा, भान्टा, भिन्डी, मकै अनि करेलाको चाना, अचार पनि त मिठो हुन्छ। Thank you ma'am.